3 खरबको कुरो हो। तपाईँलाई थाहा छ, आज देश जाकट राखेर यिनीहरूले पैसा बाहिर लाँदैछ। र तपाईँलाई मैले अर्को कुरो भन्दैछु, खतराको कुरो, कुनै पनि नेताका छोराछोरी यहाँ छैनन्। अब ती नेताका छोराछोरीलाई पनि नि अमेरिकाबाट, अस्ट्रेलियाबाट हाम्रा साँच्चै भन्यो राष्ट्रप्रेमी साथीहरूले त्यहाँबाट लखेट्नुपर्छ। नेताका छोराछोरीहरूलाई विदेशबाटै लखेट्नुपर्छ, विदेशबाटै यहाँबाट हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मङ्सिर 7 के को लागि भन्दाखेरि मङ्सिर 7 भनेको तस्करहरूको पत्ता साफ गर्ने दिन हो। यो कुरामा तपाईँहरूले साथ दिनुहोस्। र म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूलाई यहाँ अहिले हाम्रो एउटा टिम पनि बनाएको छ आन्दोलन कमिटीको, र हामीले मङ्सिर 7 भनेपछि माघे सङ्क्रान्ति जस्तो हो नि त, मकर नौनी दिन भन्छ नि त होइन। अनि हामीले मङ्सिर 7 को आन्दोलन भनेको एक वर्ष अगाडि घोषणा गरेको, अहिले केपी ओलीले पनि ठ्याक्कै मङ्सिर 7 अरे जनजागरण। क्या हो जनजागरण भनेको? जनजागरण देखाइदियो होइन केपी ओलीलाई, यो त कास्टिङ मात्रै हो ओलीज्यू, कास्टिङ, अरू त आउन बाँकी छ। तपाईँ कुन अनुहार देखाएर सदनमा उभिनुहुन्छ? कुन अनुहार देखाएर सदनमा तपाईँको श्रीमतीको? अरे अर्को कुरा के छ भन्दाखेरि केपी ओली मरेर गएपछि यसको वारिस कसलाई दिएको छ भन्दा राजेश बज्राचार्य, प्रदीप ग्यावली र विष्णु रिमाललाई। यसको कुरो बुझ्नुभयो के? बुझ्नुभयो कुरो? र तपाईँले एउटा कुरो, किन 64 अर्ब रुपियाँ मिना भयो, अस्ति 15 अरब किन मिना भयो भनेर भन्नुहुन्छ नि एनसिएलको। त्यहाँ भनेको एनसिएलको हेड अफिस भनेको क्याम्बोडिया हो। यसमा पनि 80% लगानी एमालेको छ केपी ओलीको, यो नेपालको एनसिएलमा। बुझ्नुभयो अब कुरो? अब बुझ्नुभयो नि होइन तपाईँहरूले कुरो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? आजसम्म टिभीमा बोल्ने विज्ञहरूलाई म प्रश्न गर्छु, म त पढेको मान्छे होइन, 8 क्लास पढेको, तपाईँहरू डिग्री गरेर मान्छे बोल्नुहुन्छ, दुर्गा प्रसादलाई बोल्न आउँदैन भन्नुहुन्छ, तर तपाईँहरूले ल्याउनु पर्थ्यो नि त बोल्न जान्नेहरूले। केही केहीले के भन्नुहुन्छ थाहा छ? दुर्गा प्रसाईको प्रस्तुति ठिक भएन भन्नुहुन्छ, तर तपाईँहरूको राम्रो प्रस्तुति छ भने ल्याउनुहोस् न। यो प्रमाण ल्याउनलाई तपाईँलाई थाहा छ, यो प्रमाण जसले दियो नि त्यो मान्छेलाई समाइसके, अहिले समाइसके, त्यो मान्छेलाई मार्दैछन्। कुरा भन्नुभयो। यो प्रमाण ल्याउनको लागि मैले झन्डै झन्डै 1 करोड 11.5 लाख रुपियाँ खर्च गरेँ। त्यत्तिकै आन्दोलन हुन्छ? युट्युबमा बोल्दैमा आन्दोलन हुने, फेसबुकमा लेख्दैमा आन्दोलन हुने भयो नि, बोकाले ताई हुने भयो नि, मान्छेले 1 लाख हालेर गोरु किन्दैन थियो। कुरा भन्नुभयो के? यो व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। मङ्सिर 7 तस्करहरूको पत्ता साफ। केपी ओलीले अब कुन अनुहार देखाएर र केपी ओलीका साँच्चै भनौँ भने केपी ओलीका वरिपरिका गार्डले केपी ओलीलाई चाहिँ ठेगान लाउनु पर्ने हो। कुरा भन्नुभयो? तस्करलाई सलाम गरेर हिँड्ने नेपाल पुलिस फुली फुली लाउन पाइन्छ भनेर हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यस्ता अपराधीलाई नि बाँच्ने अधिकार छैन, बाँच्ने अधिकार छैन। यी अपराधी हुन्, यी हत्यारा हुन्, यिनीहरूले हामीलाई बेचे, देश बेचे, हामीलाई सबै सके। त्यसले गर्दाखेरि तपाईँहरू यति अगाडि बढिदिनुहोस्। त्यो एउटा बालकृष्ण बस्नेत भन्ने छन्, के काउन्सिल अरे त्यो लगाउने प्रेस काउन्सिल। एउटा कुरो के भन्दैको छ भने नि, प्रेस काउन्सिलले अब तपाईँहरूलाई दबाब दिएछ भने नि प्रेस काउन्सिललाई पनि अप्ठ्यारो, त्यसको परिवारलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। अब त्यसको श्रीमतीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ, त्यसको छोराछोरीलाई पनि अप्ठ्यारो पर्ने दिन आउँछ। कुरा भन्नुभएको, ऊ पनि डुप्लिकेट सर्टिफिकेट राखेर बसेको छ नि त, हो कि होइन? अर्कालाई ठेगान लाउँछु भन्दा आफै फसिन्छ नि त। त्यसले गर्दाखेरि बालकृष्ण बस्नेतले पनि सोचोस्, बालकृष्ण बस्नेतले पनि सोचोस्। कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरूले एकदम सूक्ष्म तरिकाले, किनभने म बौलाएको छु, मेरा दाजुभाइ दिदीबहिनी बेचिएका छन्, नेपालीहरू सकिँदैछन्, म बौला नै हुँ। यो व्यवस्था परिवर्तन भएपछि सज्जनहरूले देश चलाउनु, कमसेकम आउनुहोस्, सबैजना आउनुहोस्, यो व्यवस्था परिवर्तन गर्न सबैले साथ दिनुहोस्। मिसन मिडिया त आउँदैन, अब ठुल्ठुला मिडियाहरू त राम्रो छपाइन्छन्, तर तिनीहरूको पनि नि हालत हुन्छ। अब हेर्दै जानुहोस्, यो व्यवस्था परिवर्तन गरेर म ठाउँमा पुगौँ कि 5 दिनको अर्को लगाएर के गर्दो रहेछु भन्ने कुरो त नि छाला खेल्छु, छाला माया झ्याक्नेहरूको मलाई त्यति रिस उठेको छ भाइ, छाला छाला बुझ्नुभयो? ल मैले त्यो भन्दै मैले बिदा लिएँ। अरू कोही क्वेसन छ भने भन्नुहोस् है। फेरि मङ्सिर 7 को रणनीति तपाईँहरू क्यामेरा लिएर आउनु रहेछ, हामीसँग हतियार छैन। तपाईँहरू नै हो हाम्रो साधन, तपाईँहरू नै हो हाम्रो हतियार।
तपाईँहरू आइदिनुहोस् न, उतापट्टि नजानुहोस्, सकिहाल्यो नि। के दुर्गा प्रसाई भर्सेस केपी ओली भइसक्यो। मैले मान्छे मार्नु परेन त, पर्यो। 17,000 मान्छे मार्नु पर्यो, 28 सालमा मान्छे मार्नु पर्यो, परेन नि। त दुर्गा प्रसाईले राष्ट्रको कुरो उठाउँदाखेरि संसारले चिन्दो रहेछ। खड्ग प्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने, त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। र मैले त्यस पछाडि हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर, फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ, सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छ, होइन कुरा भन्नु होइन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु र म त्यो सार्वजनिक गर्दैछु। त्यो सार्वजनिक गरेर त्यो हेरिसकेपछि एमाले पनि होला नि राष्ट्रप्रेमी मान्छे त, काङ्ग्रेसमै होला नि राष्ट्रप्रेमी मान्छे। तपाईँ पत्रकारहरूमध्ये पनि केही पत्रकार त राष्ट्रप्रेमी नै हुनुहुन्छ होला, मिसन जर्नलिजम त छैन होला तपाईँहरूको। साँच्चै देशप्रति माया गर्नुहुन्छ, राष्ट्रप्रति माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, आफ्नै आमालाई माया गर्नुहुन्छ, आफ्नै बहिनीलाई माया गर्नुहुन्छ भने, आफ्नो जन्मको भूमिलाई माया गर्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँ त्यो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साँच्चै नेपाली हो भनेदेखि त्यो नेपालीको छाती फुट्छ। यति मात्रै पैसा होइन, यहाँ 32 अरबको कुरा मात्रै छैन, 2 खर्ब रुपियाँभन्दा बढी। यहाँदेखि म अरू पनि प्रमाण ल्याइन्छु, क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केनिया हुँदै सुनखानीमा लगानी हुँदै साउथ अफ्रिकासम्म। र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा बुद्धा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ। तर म नेपाल र नेपालीको लागि म 1000 वर्ष जेल जान तयार छु, 1000 पल्ट झुनिन तयार छु। म यो खड्ग प्रसाद ओली उर्फ प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु। ल यो हेर्नुहोस् तपाईँहरू, बत्ती बन्द गरौँ त। ल यो हेर्नुहोस् है तपाईँहरू पहिला। ल ल पत्रकार साथीहरू, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न खोजेको भयो, तपाईँहरूलाई मैले के भन्न खोजेको भने हामीले राज संस्था हटाएर, तपाईँहरूलाई म सिधा प्रश्न छ, राज संस्था हटाएको यसैको लागि हो, यसैको लागि हो भनेदेखि हो भनेर भन्नु पर्यो। हामी गुलाम हुनलाई हो र हाम्रो देशको पैसा बाहिर लानलाई हो भनेपछि यो देशमा 2028 सालमा देशका नेपाली उद्योगपति काटेर केपी ओलीहरूले आज यही गर्नलाई हो। देख्नुभयो भने तपाईँहरूले, यहाँभन्दा ठुलो प्रमाण केही चाहिन्छ? यो प्रमाण ल्याउनलाई म फेरि लागेपछि नि तपाईँलाई मैले भनेको थिएँ नि, म हरेक नेताका सिरानीमा छ है दुर्गा प्रसाई भन्ने कुरो सोच्दा हुन्छ। किनभने अहिले केपी ओली किन जान आँटेको चाइना, त्यो पनि म भनिदिन्छु, खुलासा गरिदिन्छु। काङ्ग्रेस र एमालेको पैसा यो त केही पनि होइन, 400 अरबभन्दा माथि पैसा चाहिँ चाइनामा छ। त्यो पैसा तपाईँको, त्यो पैसा बाहिरबाट पैसा ल्याउने अनि यहाँ इन्डियामा एन्टी इन्डियन मुभमेन्ट चलाउने, एन्टी चाइनिज मुभमेन्ट चलाउने भइसकेपछि दुई देशका प्रधानमन्त्री बिचमा के सल्लाह भयो भने यो पैसा चाहिँ अब हामीले रोक्नुपर्छ भन्ने कुरा भएपछि केपी ओली हार गुहार मागेर अहिले चाइना गएर, इन्डियाले त केपी ओलीलाई भालै दिएन, मतलबै राखेन, प्रधानमन्त्री नै भन्दैन, भन्दै भन्दैन। किनभने तपाईँहरूलाई मैले भन्दैछु, अहिले त्यहाँ गएर गभर्नरहरूसँग, त्यहाँको नेताहरूसँग सेटिङ गरेर त्यो पैसालाई कसरी हुन्छ मिलाउने र त्यो कुरो बाहिर नआओस् भन्नेमा केपी ओलीहरू जान खोजेको र पहिल्यै पहिला टिम जाँदैछ मिलाउनलाई। हेर्नुहोस् है यो कुरा, म तथ्यसहित बोल्ने मान्छे हुँ। र मैले के भने भनेदेखि यो जुन दस्तावेज छ नि, रोनासमा लगेर चेक गरौँ, रोनासमा लगेर केपी ओलीको सही हो कि होइन। कम्बोडिया जाउँ अब तपाईँहरू सबैजना पत्रकार जाउँ कम्बोडिया, तपाईँहरूले माग्न सक्नुहुन्छ नि त। अब त यो चिज लिएर नि यो पेपर हो कि होइन भनेर तपाईँहरूले माग्न सक्नुहुन्छ नि त।
तपाईँहरूलाई आधार त भयो नि त, दुर्गा प्रसाई त्यत्तिकै त बोले होइन नि। भनेपछि मेरा दाजुभाइ दिदीबहिनी गएर बिच विदेशमा भेडा बाख्रा जस्तो बेचिने, अनि त्यहाँबाट चाहिँ कम्युनिस्टको नाममा यिनीहरू मोज मस्ती गर्ने, अनि ललिता निवास बेच्ने, बाल मन्दिर बेच्ने, पशुपति बेच्ने, बेच्दा बेच्दै हामीलाई बेच्ने, अब यस्तो हुन दिइँदैन। फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै हुनुपर्छ, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ। तपाईँहरूले मलाई साथ दिने हो कि होइन पत्रकार साथी, त्यति चाहिँ भन्नुहोस् त, दिने हो कि होइन? तपाईँहरू अरू पत्रकार जस्तो नहुनुहोस्, तपाईँहरूलाई म भन्दैछु। ल मैले भने आज सहकारीको पैसा, लघुवित्तको पैसा, मैले के भने यो 32 अरब मात्रै होइन, जम्मा 3 खरबको कुरो हो। एकजना कम्बोडियन यस्तो
तपाईँले यस्तो त राख्न पर्यो, तर कहाँ समात्यो के गर्दा उनीहरूलाई पनि जोगाउनु त पर्यो, बचाउनु पर्यो।
होइन, उनीहरूलाई उहीँ कम्बोडियामै समातेको छ होइन, र उसले भनिहाल्यो भने त्यहाँ यसलाई अब मार्छु कि भन्ने, उसले के छ त सबै बोलेकै छ त, त्यो त लाइभ भिडियो मसँग बोलेको हो नि, यहाँभन्दा ठुलो प्रमाण त के हुन्छ, केही पनि हुँदैन होइन।
कम्बोडियामै समात्यो। हजुर,
त्यसले गर्दाखेरि अपराधीहरूले जहाँ पनि मान्छे मार्छन्, अपराधी भने यस्तै हुन्। कम्युनिस्टहरू भनेको तपाईँले चिन्नुभयो भने विश्वमा कम्युनिस्ट भनेको कस्तो हुँदो रहेछ थाहा पाउनुभयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि कम्युनिस्ट बिग्रियो भने केपी ओली हुन्छ। ल के भन्दै यो घोषणापत्र छ, त्यो अलिकति त्यो तपाईँले नाम सार्वजनिक गरिदिनुहुन्छ।
7 गतेको जुन आन्दोलन छ नि,
मङ्सिर 7 को कार्यक्रममा हामीले माइतीघर मण्डलामा मागेको, हामीले नियमअनुसार मागेको दिएनन्, नदिने, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभित्र रिङ रोडभित्र तपाईँहरूलाई नदिने भनेर भनेको छ। तर सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक रूपतासँगले काठमाडौँ कब्जा गर्ने हो, एमालेलाई लखेट्ने हो, एमालेलाई लखेट्ने हो। र काठमाडौँ त्यो दिन नि घर घरबाट निस्केपछि नि, यो हेरेपछि, यो हेर्नु न पहिला, बुझ्नु न, आमाहरू साँच्चै भन्नु नि, केपी ओलीको आमा मरेर जानुभयो कि ती आमाले पनि केपी ओलीलाई धिक्कार छिन्। मेरो बाउले आज मलाई नि मरेर गए पनि नि, मेरो बाउ पितृ हुन् कि छाती फुलाएर माथि बसेका होलान् क्या, मेरो छोराले कमसेकम नेपालको लागि यति गर्दैछ भनेर। मेरो बाउ मरेर गए पनि म मर्छु होला, मलाई फेरि छैन, मैले मर्दैन हो। तर दुर्गा प्रसाई भनेको अब विचार हो, घर घरमा जन्मिसकेका छन् दुर्गा प्रसाई, केपी ओलीले बुझ्दा हुन्छ। र मङ्सिर 7 हामीले जहाँ गएर जहाँ दिँदा पनि हामी गर्छौँ। तपाईँहरू हुनुहुन्छ किन छ पुतली सडकै चाहिन्छ भन्ने पनि छैन नि त, अहिले त सोसियल मिडिया छँदैछ है। त्यो भन्दै मैले बिदा लिएँ। हस्
7 गते एमालेको पनि छ, हाम्रो पनि छ।
हजुर,
हाम्रो यो देश बचाउ अभियान पनि 7 गते छ, एमालेको पनि त्यही दिनमै छ। सायद यसले झडप पनि निम्त्याउने हो कि के छ?
होइन, झडप चाहिँ उनीहरूले निम्त्याउन खोजेको हो, हामीले होइन नि त। हामीले त 6 महिना अगाडि घोषणा गरेको कुरो हो नि त, उनीहरूले त अस्ति आएर गरेको। केपी ओली कस्तो माइन्ड भएको मान्छे हो भन्ने कुरो त्यहीँबाट बुझ्नुहुन्छ नि त। केपी ओली प्रधानमन्त्री हो नि त, केपी ओली त नेपाली तपाईँ हाम्रो प्रधानमन्त्री होइन त, मारवाडीको प्रधानमन्त्री हो, तस्करको प्रधानमन्त्री हो। तपाईँले बुझ्नु भएको छैन भने उसले त न्यु खोजिहाल्छ नि अब यस्ता प्रमाण आएपछि। केपी ओलीको अर्को नाम भनेको सतीशलाल हो, आचार्य हो। सतीशलाल आचार्यको थ्रु केपी ओलीको पैसा सबै विराटनगरको सेन्चुरी होटलमा नि कसको लगानी छ भनेर सोध्नुहोस् न, मोतीलाल दुगडको। आङ छिरिङकोमा कसको लगानी छ सोध्नुहोस् न, दीपक मल्होत्रासँग कसको पैसा छ सोध्नुहोस् न, तुलसीलाल अग्रवाल विशाल ग्रुपसँग कसको पैसा छ, साङ्घाईसँग कसको पैसा छ, मारवाडीले यत्रो पैसा कहाँबाट आउँछ? सबै राजनीतिक पैसा लगेर डम्प गरेको छ त्यहाँ। अनि तपाईँ हामीसँग कहाँबाट पैसा हुन्छ? तपाईँ हामीसँग ए अहिले जाडो भयो होइन, एउटा ज्याकेट फाटो पनि तपाईँहरूको किनेर लाउने हैसियत छ? ल भन्नुहोस् त। हो अब बुझ्नुहोस्। ल
तपाईँको आन्दोलन धेरै जसो केपी ओलीको विरुद्धमा मात्रै देखियो, यो व्यक्तिगत तौरले तपाईँ एक कोरो लागिराख्नु भएको छ या अरू पार्टीमा त्यस्ता मान्छे नदेखेका कारणले उहाँलाई मात्रै अगाडि तपाईँ
तपाईँले यस्तो छ नि त, यो प्रमाण हेरेपछि नि तपाईँले यो प्रश्नै नगर्नु न मेरा भाइ।
होइन, यो बुझे यसपछिका जुन अरू पार्टी।
यस पछाडिका पनि नि उहाँकै धेरै आउँदैछन् नि त। नेपालमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने नै एमाले हो।
यो एउटा उदाहरण भयो, उदाहरण।
यो त एउटा उदाहरण मात्रै हो। म ल्याइदिन्छु त, शेरबहादुर देउवाको पनि ल्याइदिन्छु। शेरबहादुर देउवाको दुबईमा 4000 करोड छ, कुरो बुझ्नुभयो? अमेरिकामा 6000 करोड छ।
अब त्यो पैसा लिएर आउनु सकिएला त दुर्गा सर?
यो देश व्यवस्था परिवर्तन गरेर मलाई ठाउँमा पुर्याउनुहोस् कि मैले कसरी ल्याउनुपर्छ मलाई थाहा छ। के कुरा गर्नुहुन्छ? म गएर त्यहाँ सम्झौता गरेर लिएर आउँछु पैसा, मेरो देशको पैसा मलाई फिर्ता गरिदिनुहोस् भनेर। के कुरा गर्नुहुन्छ? त्यो पैसा ल्याएर नि यी सहकारी पीडितको पैसा पनि फिर्ता गरिदिने, लघुवित्त सहकारी जम्मैको पैसा फिर्ता गरिदिने, जम्मैको।
त्यही त नेपाली जनता
नेपाली जनतालाई गरिबलाई कसरी धनी बनाउने भन्ने सोच्नु पर्यो।
खाडी।
खास गरेर 34 वर्ष भयो 2046 सालको जनआन्दोलन पनि देखियो। हामीले 2046 सालको जनआन्दोलनमा पनि ढुङ्गामुढा गऱ्यौँ। 2052 सालदेखि गणतन्त्रको लागि भनेर 2057 जनयुद्ध सुरु भयो 2052 सालमा। 2057 सालदेखि म पनि ल गणतन्त्र ल्याउँ भनेर चाहिँ माओवादी पार्टीमा लागेँ। 2060 साल माघ 10 गते पक्राउ परेर 6 महिना सैनिक हिरासत बसियो। देशमा गणतन्त्र आयो, राज संस्था फ्याँकियो। हामीलाई त्यतिखेर यी नेताहरूले के भनेका थिए भने यो राज संस्था फ्याँकौँ, जनता जनार्दन हुन्छन्, जनतालाई मालिक बनाउने हो, जनताले दुःख पाए भन्ने हामीलाई पढाइयो। हामीले त्यही अनुसार यिनीहरूको शिक्षा लिएर राज संस्था हटाउने काम गऱ्यौँ र राज संस्था हटिसकेपछि हामी मालिक, जनता मालिक हुने, जनता जनार्दन हुने भनेर चाहिँ भनियो। आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो, नोकर बनाइयो, बदुवा मजदुर बनाइयो। र मैले तपाईँहरूलाई जहिल्यै पनि मैले बोलेको कुरा 10 वर्षदेखि भन्दै थिएँ, फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, नेपाली युवा नेपालमै रहनुपर्छ, नेपालको व्यापार नेपालीहरूले नै गर्नुपर्छ, धर्म रहनुपर्छ, संस्कृति रहनुपर्छ भन्ने मेरो भनाइ हो र नेपालको लगानी नेपालमै रहनुपर्छ भन्ने मेरो कुरा हो। तर आज के गरियो, सारा नेपाली नागरिकहरूलाई बदुवा मजदुर जस्तो बनाएर दसैँको बेलामा पनि टिको नथापिकन युवाहरू तपाईँको विदेश जानुपर्ने, अनि त्यो पठाएको रेमिटेन्स पनि तपाईँको लघुवित्त र सहकारीको माध्यमबाट ब्याङ्कको किस्ता तिर्दा तिर्दै तिनीहरूले कहिले तिरेर नसक्ने। यसै विरुद्ध मैले आवाज उठाउँदै उठाउँदै आज पोहोरको मङ्सिर 7 गते एउटा जनआन्दोलन सुरु गरेको थियो, जनविद्रोह। आज ठ्याक्कै 1 वर्ष हुन लाग्यो। अहिले हामीले अर्को जनविद्रोह मङ्सिर 7 गते घोषणा गर्दै गर्दा, हाम्रो दिन आउँदै गर्दा मैले एउटा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा 1 वर्ष अगाडि बोलेका थिएँ।